महाराज हजुर आएर बसिदिनु पऱ्यो, यिनीहरूले नै भन्छन्, तपाईँ हामीले भन्नु तयार नभए मारिन्छन् यिनीहरू, देशभित्रै मारिन्छन् यिनीहरू।
दलहरू तयार हुन्छ नि त।
त राजा यिनीहरूको लागि, तपाईँ हाम्रो लागि चाहिँदैन कि राजा, यिनीहरू बाँच्नका निमित्त पनि राजा चाहिन्छ, राज संस्था चाहिन्छ। फेरि निगरानी गरून्, मलाई त्यो निगरानी नगरून् भनेर म भन्दिनँ, राज्यको आफ्नो दायित्व हुन्छ, त्यो गरून् उनीहरूले। तर दुर्गाको आन्दोलन के कारणले हुँदैछ भन्ने कुरा त समीक्षा गर्नु पऱ्यो नि त उनीहरूले पनि, है। दुर्गालाई किन बोलाएको त त्यहाँ सैनिक हेडक्वार्टरमा सेनापतिले? त्यो माओवादीले कहाँ बुझायो त? खोलामा बगायो भने प्रचण्डको हतियार कहाँ छन् त? कहीँ न कहीँ छन् नि ती, त्यो अस्ति लिएका मात्रै हतियार छन्। बोर्डर खुला छ, भारतको र हाम्रो सीमा खुला छ, त्यहाँबाट हतियार जति पनि आउँछन् कसले खोज्छ यहाँ? कस्तो बुद्धि होला भने नि तिनीहरूको। कपाल फुलेको छ, भुँडी यत्रा यत्रा छन्, के खान्छन् तिनीहरूले? त्यही त लादी बढाएको छ, गिदी छैन के। केटाकेटीहरूलाई राजनीतिमा पार्टी खोलेर आइज भन्छ, लाज छैन यी सिल्लीहरूलाई। यिनीहरूको बारेमा मलाई धेरै टिप्पणी गर्न नलगाउनुहोस् न, लाज लाग्छ क्या मलाई। यस्ता पतित मान्छेहरूबाट शासित हुनु परेको छ म जस्ता मान्छेले, है। म चाहिँ विवेक प्रयोग गर्छु क्या, होसमा हुन्छु म, बेहोस छैन म, होसमा छु। यिनीहरू बेहोस छन्। यिनीहरूले अब चोरहरूलाई, तपाईँको चोरहरूलाई झगडा गर्दै यिनीहरूलाई चाहिँ लडाउँदै मुलुक सिद्ध्याउने कि दुनियाँमा अशान्ति कायम गर्ने, युद्ध लडाइँ गर्ने कि युद्ध क्रान्ति तथाकथित चाहिँ ठगहरूका लडाइँहरूलाई रोकेर मुलुकलाई उत्थानको बाटोमा लैजाने, जनतालाई शान्तिपूर्ण जीवन बाँच्नका निमित्त परिस्थिति बनाउने। यो सुशीला कार्की हामीसँगै बसौँ न, यिनका अनुहार हेरेर भन्छौँ हामी, तिमीहरू नालायक हो भनेर, तिमीहरू बेइमान हो, तिमीहरू भ्रष्ट हो, तिमीहरू जनताको हत्यारा हो, तिमीहरू खुन खराब गर्ने हो गरेर शासन सत्तामा आउने बेइमान हो तिमीहरू, आफ्नो राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्ने गद्दार हो तिमीहरू, हामी भनिदिन्छौँ त्यो कुरा। दुर्गा प्रसाईले भारतको साथ र सपोर्ट के अरे सहयोग खोज्नु भनेको त्यो म कुनै अनौठो मान्दिनँ।
हाम्रो सहयोग छैन भनिदिन्छ फेरि भारतले बोल्नुपर्ने अवस्था आयो।
त्यो कसले भन्यो?
त्यहाँको अधिकारीहरूले भनेको भनाइ उद्धृत गर्दै सञ्चार माध्यममा खबर आयो।
त्यस्ता भारतमा जस्ता अधिकारी छन् नि, त्यस्ता अधिकारी यहाँ पनि छन्, होइन। यो विधि र व्यवस्थाले धेरैलाई अधिकारी बनाएको हुन्छ। त्यसो भएर त्यहाँ एउटा एनडिटिभी भन्ने उसमा एकजनाले बोलेको कुरा हो त्यो, है। त्यो भारतको सरकारको दृष्टिकोण होइन, त्यो
भारतीय सरकारको मोदीको अझ भनौँ दुर्गा प्रसाईको हुने भनेको मङ्सिर 7 को आन्दोलनमा समर्थन रह्यो होला।
होइन, त्यो सहयोगको कुरै भएन भने त्यो भारतीय प्रधानमन्त्रीले, भारतको सरकारले अथवा भारतका कुनै पनि चाहिँ शक्तिहरूले दुर्गा प्रसाईले हाम्रो सहयोग छ भनेर कहाँ भन्छन् त उनीहरूले? त्यो त त्यो कूटनैतिक हिसाबले पनि भन्न मिल्दैन, राजनीतिक हिसाबले पनि भन्न मिल्दैन, होइन। त्यसो हुनाले दुर्गा भनेको अहिले नेपालको राजनीतिमा एक प्रकारले एउटा आइकन बनिसक्यो, है। उसले हिजो जसरी यो सत्ताच्युत भएका पार्टी र नेताहरू र तिनीहरूका गतिविधिमाथि जसरी निर्मम ढङ्गले प्रश्न उठाएको थियो र त्यसका लागि उनले जो आन्दोलन गरे, जेल पनि भोगे उनले, उनको परिवारले ठुलो कष्ट उठाउनु परेको थियो। त त्यसका बावजुद पनि उनले अहिले पछिल्लो समय यो सुशीला कार्कीको जो सरकार बनाएको छ यसमाथि पनि गम्भीर प्रश्न उठाएका छन् नि। यो कहाँबाट बन्यो, यसका पछाडि को छ, यी को हुन् भन्ने कुरा त त्यो दुर्गा प्रसाईले बाहेक त्यो प्रचण्डले भने सुनिँदैन। त सत्ताच्युत भएको पूर्व प्रधानमन्त्री केपी ओलीजीले भने पनि सुनिँदैन, होइन। शत्रुता यदि यो थियो भने यो सत्ता निर्माण गर्नका निमित्त जो जसले बल गर्यो, देशी विदेशी अथवा जसले गरे पनि, त यो के हो, कसरी आयो, के भयो भन्ने कुरा त त्यो त ओलीले भन्नुपर्ने, देउवाले भन्नुपर्ने, उनीहरूले भनिरहेको छैनन् नि, दुर्गाले भनिरहेका छन्। यिनीहरूलाई नाङ्गेझार बनाउने काममा दुर्गाको महत्त्वपूर्ण भूमिका छ। यिनीहरूको गतिविधि पनि त्यही देखियो। तपाईँले अघि एउटा जेनजीको प्रश्न उठाउनु भएको थियो। जेनजीको आन्दोलनमा जो बलिदान भयो, जो राज्यद्वारा निर्मम जङ्गली एउटा विवेक राखेर राज्यले जसरी चाहिँ ती बालबच्चाहरूलाई मारिदियो, होइन, जुन खालको एउटा स्थिति निर्माण भयो, प्रधानमन्त्रीलाई रेस्क्यु गर्नुपर्ने भयो बालुवाटारबाट सेनाको हेलिकप्टरमा, राष्ट्रपति भइबसेकोलाई रेस्क्यु गर्नुपर्ने भयो सेनाको हेलिकप्टरमा, त त्यो स्थिति आइसकेपछि त्यहाँ अलि मुलुकलाई अरू थप सङ्कटको वातावरणतर्फ अथवा त्यो दुर्घटनातर्फ जान नदिनका निमित्त राज्यले गर्नुपर्ने पहल कदमी किन गरेन, त्यो बारेमा फेरि समीक्षा गरौँला हामी। त त्यो स्थिति निर्माण भइसकेपछि बनेको सरकार हो नि सुशीला कार्कीको, जेनजीले बनाएको जेनजीको प्रस्तावमा बनाएको भनिएको थियो नि, अब यथार्थ त त्यो होइन रहेछ। पुष्पकमल दाहालले भनेअनुसार केपी ओलीकै समर्थनमा, केपी ओलीकै प्रस्तावमा होइन, त्यही राष्ट्रपति तिनै शेरबहादुर देउवाको चाहिँ समन्वयात्मक भूमिकामा बनेको सरकार रहेछ यो। त काम पनि त्यसले यिनीहरूले जे भनिरहेछ त्यही गरिरहेछ। जेनजी युवाहरूको विद्रोहले र त्यो बलिदानले यी पात्रहरूसँग, यी पार्टीहरूसँग, यी नेताहरूसँग वार्ता गर्ने, छलफल गर्ने, यो संविधान पनि बचाउने अनि यही थिति र विधि र व्यवस्था लिएर अगाडि जाने भनेर आन्दोलन भएको थियो र जेनजीको आन्दोलन त्यो थियो, जेनजीको बलिदान त्यो थियो, त्यो थिएन नि। त्यसो भए यो चाहिँ जो सुशीला कार्कीको सरकारले जेनजी आन्दोलनमा भएको जो त्यो बच्चाहरूको बलिदान छ, जो रगतको पोखरीमाथि उभिएर सुशीला कार्कीले जो बेइमानी गर्नुभयो, जो उहाँ हिजो सत्ताभन्दा बाहिर हुँदा त्यो प्रधान न्यायाधीशबाट बाहिर आइसकेपछि उहाँका जो क्रान्तिकारी जो भाषणहरू थिए, उहाँका जो तर्क वितर्कहरू थिए, त्यसमा पनि अडिनु भएन नि उहाँ। त त्यस्तो बेइमान मान्छे हिजो प्रधान सेनापति के अरे प्रधान न्यायाधीश भएको रहेछ, अब अहिले प्रधानमन्त्री हुनुभयो उहाँ। त्यसो भए यो बेइमानहरूको यो चाहिँ सत्तामा आउने जाने क्रम चलिरहन्छ, किनकि हामी स्वाधीन छैनौँ। यो देश अहिले सम्पूर्ण रूपमा विदेशीहरूले पर्दा पछाडिबाट चलाइरहेको छ, नेपालीहरूको बुद्धिले चलाएको विधि र व्यवस्था होइन। यो संविधान पनि विदेशीले बनाएको हो, यो विधि व्यवस्था पनि विदेशीले बनाएको हो। हाम्रा न्यायिक निकायहरू, हाम्रा सुरक्षा अङ्गहरू सम्पूर्ण रूपमा विदेशीको कठपुतलीको रूपमा उनीहरू काम गर्न विवश छन्। सार्वभौम सत्ता, हाम्रो विवेकको स्वाधीनता सम्पूर्ण रूपमा चाहिँ समाप्त भएको स्थिति हो यो। अहिले हामीले हारेको, राज्य हारेको अथवा राज्य व्यवस्था एक प्रकारले सञ्चालन गर्ने जो हाम्रो राइट हो, अधिकार हो, जो हाम्रो एउटा राष्ट्रको नागरिक हुनुको नाताले एउटा स्वतन्त्र राष्ट्र जो एउटा विश्व मानचित्रमा जो देखिन्छ नेपाल भनेर छ भनेर, त शासकले चाहिँ त्यसलाई मारिसकेको छ, त्यसलाई समाप्त पारिसकेको छ। हामीले यो देशलाई अहिले हाम्रा बुद्धिले केही गर्न चाह्यौँ भने सक्दैनौँ हामी। सेनाले चाहेर पनि सक्दैन, राजाले चाहेर पनि त्यो नसक्ने स्थिति भयो, उनी बाहिर आए, बाहिर परे। तर विदेशीका दलालहरू चाहिँ सजिलै सत्तामा आउँछन्। तपाईँलाई इतिहास हेर्नुहोस्, 104 वर्षको राणा शासन हटायो, हटाउन सजिलो भयो, भाग्यो, राणा शासन गयो। 250 वर्षभन्दा लामो इतिहास छ नेपालको राज संस्थाले यो मुलुकलाई एउटा बृहत नेपाल निर्माण गर्नका निमित्त पृथ्वीनारायण शाहले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। हाम्रा पुर्खाहरूले बलिदान गरे हो, त्यो पृथ्वीनारायण शाहले एक्लै गरे होइन। त त्यो शाहवंशको जो निरन्तरता थियो त्यो शाहवंश हटाउन पनि सजिलो भयो, तर यी दलका नेताहरूलाई हटाउन गाह्रो भयो नि। दलका नेताहरूलाई हटाउनु भनेको विदेशीलाई हटाउनु हो, त्यो सम्भव छैन। लोकतन्त्र र प्रजातन्त्रको आवरणमा मानव अधिकार के के प्रेस स्वतन्त्रता भनेर यो दलालहरूले जे जे बकवास गरे नि, त त्यसको परिणाम कुनै पनि हालतमा हामीले यिनीहरूलाई हटाउन सक्दैनौँ। जेनजी युवाहरूको विद्रोह
चुनाव हुने हो, जेनजी शक्ति अथवा नयाँ शक्तिहरू एक ठाउँमा आउने हो भने पनि पुराना शक्तिहरूलाई पलायन गर्न सक्ने अवस्था छैन।
सम्भवै छैन। तपाईँ नयाँ नयाँ भन्नु, त्यो नयाँ पनि विदेशीले निर्माण गर्ने हो,
अब जस्तो अहिले रविको चर्चा छ, बालेन शाह, कुलमान घिसिङले पार्टी खोल्ने चर्चा छ, सुदन गुरुङ आइरहेका छन् होइन,
त्यो पनि विदेशीहरूको डिजाइन अनुसार काम गर्ने हो तिनीहरूले पनि।
कसको डिजाइन अनुसार काम गरिरहेका छन् नयाँ शक्तिहरूले?
यहाँ अहिले जसलाई यो 30-35 वर्षमा जसलाई प्रयोग गरेका थिए विदेशीहरूले, उनीहरूको मानमर्दन जसरी भयो, गराइयो है, तिनीहरूको ठाउँमा अरू कोही पात्र खडा गर्ने तयारी हो यो। त्यही भएर जेलमा बसेको मान्छेले निकालेर चाहिँ देश चलाउनुपर्छ भन्छन् नि, कसले? बाबुराम भट्टराई जस्तो विद्वानले भने। कस्तो रहेछ त्यो दिमाग।
त्यो त बाबुराम भट्टराई त रासोपासँग मिल्न गए, यता प्रचण्ड र माधवको एकता हुँदैछ।
यो लाटा सोझा हाम्रा पुर्खाहरूले बनाएको देश, यो तथाकथित विद्वान पढे लेखेका मूर्खहरूले खरानी बनाए। अब यिनीहरूलाई समाप्त पार्नका निमित्त नेपालीहरू जसरी त्यो जेनजी विद्रोह भयो त्योभन्दा भयानक विद्रोहमा जानुपर्छ। त्यसका लागि दुर्गा प्रसाईले त्यो काम गर्न सक्छन्। दुर्गा प्रसाईलाई म व्यक्तिगत रूपमा अहिले पछिल्लो समय कि उसले यी काङ्ग्रेस एमाले माओवादी जस्तो भारतको दलाल, प्रचण्ड जस्तो बाबुराम जस्तो दलाल बन्नका निमित्त उसले यत्रो हल्ला गर्नु पर्दैन थियो क्या। यिनीहरूले हल्ला गरेर दलाल भएको होइन नि, हल्लै नगरी दलाल भएको। कुनै पनि विदेशीको दलाल बन्नलाई हल्ला गर्न पर्दैन। त्यसो भए हुनाले दुर्गा प्रसाईले जो हल्ला गरेका छन् त्यो देश दुनियाँ बचाउनका निमित्त हल्ला गरेका हो, विदेशीको दलाल बन्नलाई होइन। त्यसो भएको हुनाले यो जो नयाँ भन्दै हुनुहुन्छ तपाईँले, यी नयाँ पनि केटाकेटी त्यो जेनजी युवाहरू हुन् या यो अरू तत्त्वहरू हुन्, यिनीहरू पनि त्यो विदेशीले चाहिँ यिनीहरूलाई समातिसकेका छ कि यिनीहरूको ठाउँ, किनकि यो संविधान यो विधि व्यवस्था जोगाउनुका निमित्त जनतालाई एउटा भ्रममा फेरि पार्नु पऱ्यो नि त, किनकि यो देश त समाप्त पार्नु छ, देशलाई चाहिँ भयानक ठुलो एउटा गृहयुद्धमा एउटा लडाइँमा चाहिँ जाग्नु छ होइन। लडाइँमा जाग्नका निमित्त त यो विधि र व्यवस्था बिना त सम्भव छैन। यो माध्यम नै यो विधि र व्यवस्था हो, यो संविधान हो। यो संविधानले विभेद गरेको छ। जनजाति जाति नेपाली भनेको छैन यसले, त जाति, त सार्की, त दमाई, त कामी, त जनजाति, त के मङ्गोल, त के फङ्गोल, के के भनेको छ। यो संविधानले नै विभेद गरेको छ। यो संविधान नै नेपाली जातिलाई समाप्त पार्ने, यो राष्ट्रलाई समाप्त पार्ने दस्तावेज हो, त्यो विदेशीले बनाइदिएको हो। प्रश्न छ नि। अहिले तपाईँले हेर्नुहोस् न, सडकमा कस्ता मान्छेहरू आएर कत्रा ठुल्ठुला कुरा गरिराखेका छन्। तिनीहरूले के बोल्नु हुने के बोल्नु नहुने कुनै मापदण्ड छैन। तिनीहरूले जे बोल्छन् त्यो राष्ट्रका विरुद्ध बोलिराखेका छन्, समाजका विरुद्ध बोलिराखेका छन्, जातिका विरुद्ध बोलिराखेका छन्। कसैले आफ्नो जातिको उत्थानको कुरा गर्दै गर्दा अर्को जातिमाथि चाहिँ असर पर्ने गरिकन बोल्न पाइन्छ, कुरा गर्न पाइन्छ? कस्तो व्यवस्था यो? त यो व्यवस्था बचाइराख्नका निमित्त पनि यी पुराना पार्टीहरूलाई विस्थापित जो गर्यो नेपालीहरूको विद्रोहले, त्यहाँ कोही अरू नयाँ पात्रहरू खडा गर्नु पर्यो। त्यहाँ चाहिँ कुलमानको कुरा आउला, त्यहाँ बालेनको कुरा आउला, त्यहाँ रविको कुरा आउला, कोही कविको कुरा आउला, अब त्यो लफङ्गाहरू तयार गर्छ विदेशीले।
भनेपछि मङ्सिर 7 गते दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन साँच्चीकै 23 र 24 गते जत्तिकै नेपालीहरूको साथ रहेको आन्दोलन हुन्छ,
त्योभन्दा भयानक हुनसक्छ।
त्योभन्दा अझै भयानक।
किनकि यो सुशीला कार्कीको सरकारले ढाँट्यो नि, यसले बेइमानी गर्यो नि, यसले जेनजी आन्दोलनमा मुखरित भएका मुद्दाहरू जे थिए अथवा त्यो 23 गतेको जो जनताको का छोराछोरीहरूको हत्या गर्यो केपी ओलीको सरकारले, त त्यसपछि जो परिस्थिति निर्माण भयो, 24 गते र राष्ट्र खरानी भयो, त त्यो कसै न कसैका कारणले त भयो नि त। आफ्नै देशमा आगो लगाउन जनता किन आयो सडकमा? कारण छ नि त। त ती तत्त्वहरूलाई समातेर खोरमा हालेर अगाडि गएको भए त अरू आन्दोलनै हुँदैन थियो, दुर्गा बसिहाल्थ्यो नि आनन्दसँग। दुर्गालाई आराम गर्ने वातावरण बनाउनका निमित्त त्यो राज्यले काम गर्नु पर्थ्यो नि सुशीला कार्कीको सरकारले।
ओली रमेश लेखकलाई पक्राउको माग हो त दुर्गा प्रसाईको आन्दोलनको?
दुर्गा प्रसाईको कुनै व्यक्ति विशेष यो अपराधमा संलग्नहरू, नालायक शासक प्रशासकहरूको पक्राउको लागि उनीहरूमाथि कारवाही होस् भनेर दुर्गाको आन्दोलन होइन। दुर्गाले त्यति सङ्कुचित आन्दोलनको कुरा गरिराखेका होइन। दुर्गाले त यो राष्ट्रको रक्षाको कुरा गरिराखेका, नेपाली जातिको जीवन रक्षाको कुरा गरिराखेका है। राज्यको शोषणबाट, पार्टीका चाहिँ बेइमानहरूबाट जसरी चाहिँ जनताको शोषण भएको छ, चाहे त्यो वित्तीय संस्थाबाट, चाहे त्यो लघुवित्तबाट, चाहे त्यो ब्याङ्कबाट, जसरी चाहिँ नेपाली जनताको शोषण भइराखेको छ, जसरी नेपाली जनताले आत्महत्या गर्नुपर्ने स्थिति जो निर्माण भइराखेको छ, जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनुपर्छ भन्ने सवालमा दुर्गाको आन्दोलन केन्द्रित छ। त्यस कारणले हामीले समर्थन गरेको।
होइन, सुरक्षा निकायहरूको निगरानीमा छन् नि दुर्गा प्रसाई। उनले अराजकता निम्त्याउन सक्छन्, चैत 15 को जस्तै, मङ्सिर 7 को जस्तै उनले चाहिँ एक किसिमले चाहिँ अभिव्यक्तिहरू पछिल्लो दिएको अभिव्यक्ति किन नहोस् कार्यक्रमलाई चाहिँ हिंसात्मक रूप दिन सक्छन् भनेर सुरक्षा निकायको निगरानीमा पनि छन्। र अहिलेको सरकारको कुरा गर्दा सुशीला कार्की नेतृत्वको यो सरकारलाई बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ र उहाँले निरन्तर दबाब दिँदै आएको, शर्तै राखेको कि दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर, पक्राउ पर्न सक्छन् नि उनी, होइन?
त्यो यिनीहरूले चाहिँ आफ्ना विरुद्धमा कोही आयो भने शासकले, जुनसुकै शासकले पनि आफ्ना विरुद्ध, आफ्नो सत्ताका विरुद्ध है, आफ्नो आफ्नो जो सान मान र खाइपाई आएको जे विधि र व्यवस्था हो त्यो कसैले छिन्न खोज्यो भने त्यसका विरुद्ध यिनीहरूले जे पनि गर्छन्। त्यो त चरित्र नै हो शासकको। म त्यसमा कुनै अनौठो कुरा यिनीहरूले गर्नेवाला छन् म भन्दिनँ। तपाईँले जे कुरा सुरक्षा निकायहरूले निगरानी गर्दैछन् भन्नुभयो नि, त्यो हिजो यिनीहरूले 23 र 24मा किन निगरानी नगरेको?
सुरक्षाकर्मी, म सुरक्षाकर्मीहरूलाई कमजोर बनाउन चाहन्न, कमजोर भएको देख्न चाहन्न। साना साना बलियो बन्नुपर्छ। ती राज्यका चाहिँ स्थायी जो सुरक्षा अङ्गहरू छन्, यो स्थायी सरकारको प्रतिनिधित्व गर्छन्, राज्यको आन्तरिक शान्ति सुव्यवस्था कायम राख्ने जो काम गर्छन्, उनीहरूले त्यो चौकी छोडेर हतियार छोडेर भाग्नुपर्ने राजधानीमै त्यो स्थिति किन आयो? त्यो कुराको निगरानी किन गरेनन् उनीहरूले हिजो? फेरि निगरानी गरून्, मलाई त्यो निगरानी नगरून् भनेर म भन्दिनँ, राज्यको आफ्नो दायित्व हुन्छ, त्यो गरून् उनीहरूले। तर दुर्गाको आन्दोलन के कारणले हुँदैछ भन्ने कुरा त समीक्षा गर्नु पऱ्यो नि त उनीहरूले पनि। है, दुर्गालाई किन बोलाएको त त्यहाँ सैनिक हेडक्वार्टरमा सेनापतिले के गर्नु बोलाएको
एउटा स्टेक होल्डरकै रूपमा मानेको थियो नि 23-24 गतेपछि।
त? त्यसो भए दुर्गा केही पनि होइन, दुर्गा व्यक्ति हो। त दुर्गाले उठाएका मुद्दा जनताका हुन्, यो राष्ट्रका मुद्दा हुन्। राष्ट्रको पक्षमा लाग्ने हो भने दुर्गाले उठाएका मुद्दालाई जायज भन्नु पर्यो। दुर्गासँग राज्यका सुरक्षा अङ्गहरूले, सेनादेखि लिएर अरू अन्य सुरक्षा अङ्गहरूले समन्वय गर्नु पर्यो। प्रजातान्त्रिक राजनीतिक व्यवस्थाको पक्षधरता उहाँहरूको पनि हो भने राज्यका सुरक्षा अङ्गहरू हो। खालि फुइँ लगाएर बन्दुक देखाएर लाठा हानेर केही पनि हुँदैन भन्ने कुरा त देखियो नि। त उहाँहरूले दुर्गाको आन्दोलनमा समन्वयात्मक भूमिका खेल्नु पर्यो। शान्तिपूर्ण हुन्छ कि हुँदैन तपाईँको आन्दोलन भनेर सोध्नु पर्यो। दुर्गा प्रसाईलाई सोध्नु पर्यो, प्रहरीको आइजिपीले सोध्नु पर्यो, सेनापतिले सोध्नु पर्यो बोलाएर फेरि पनि तपाईँको आन्दोलन शान्तिपूर्ण हुन्छ कि हुँदैन, तपाईँका माग चाहिँ सम्बोधन हुने परिस्थिति निर्माण गर्नका निमित्त तपाईँले यो विधि र व्यवस्था अनुसारको अधिकार प्रयोग गर्दै हुनुहुन्छ। कुनै पनि प्रकारको तपाईँबाट हिंसा भयो भने चाहिँ हामी छोड्दैनौँ, राज्यले आफ्नो चाहिँ कर्तव्य पुरा गर्छ, त्यो सहँदैन, हिंसा सहँदैन। अहिंसात्मक ढङ्गले तपाईँले काम कुराहरू गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर त्यो आन्दोलनलाई व्यवस्थापन गरिदिने, सहयोग गर्ने भूमिका खेल्नु पर्यो राज्यले।
अनि गृह मन्त्रालयले त भनिसक्यो नि गोलीगट्ठा हतियारहरू लुटिएका छन्, सबै फिर्ता आइसकेको अवस्था छैन। कसैले पनि दुर्गा प्रसाई होस् चाहे जोसुकै होस् आन्दोलन गर्ने हो भने चाहिँ त्यहाँ घुसपेट भएर थप अराजकता निम्तिन सक्छ भनेर त भनिसकेको अवस्था छ।
त्यो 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 चाहिँ नक्कली अर्काको रगतमाथि, त्यो जेनजी युवाहरूको रगतमाथि होली खेल्न आएकाहरूको तर्क हो त्यो। त्यसमा कुनै दम छैन। हतियार माओवादीका हतियार पनि माओवादीसँग छन् अहिले।
अझै पनि छन्।
त्यो माओवादीले कहाँ बुझायो त? खोलामा बगायो भने प्रचण्डका हतियार कहाँ छन् त? कहीँ न कहीँ छन् नि ती। त्यो अस्ति लिएका मात्रै हतियार छन्। बोर्डर खुला छ, भारतको र हाम्रो सीमा खुला छ, त्यहाँबाट हतियार जति पनि आउँछन् कसले खोज्छ यहाँ? त्यो चामलका बोरा बिचरा त्यो नुन तेल ल्याउनेहरूलाई समाउने हो नि त। त्यो हतियार ल्याउनेसँग त राज्यका निकायहरू नै बसेर चाहिँ सप्लाई गराइराखेका हुन्छ। लागु औषधमा, लागु औषध दुर्व्यसनको हेर्नुहोस् त देशमा कस्तो भयावह स्थिति छ, कसले ल्याउन दियो त्यो? है, त्यसो भए यो राज्य सत्तामा बसेका शासक प्रशासकहरूले नै बेइमानी गरेको हुनाले, राज्यका सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा बसेकाहरूले नै बेइमानी गरेको हुनाले यो स्थिति आएको हो नि। त्यो जेनजी आन्दोलनमा सेनादेखि लिएर राज्यका चाहिँ सुरक्षा अङ्गहरूले त्यो शर्मनाक बेहोर्नु परेको के कारणले हो त? मैले भनिदिनु पर्ने, उनीहरूले समीक्षा गर्नु पर्ने, नेतृत्वमा उनीहरू बस्ने होइन, फुली लगाएर हतियार बोकेर उनीहरू बस्ने, मैले चाहिँ चिन्ता गर्नुपर्ने उनीहरूको। त्यसो भएर दुर्गा प्रसाईको बारेमा जे जे यिनीहरूले यहाँभित्र चाहिँ गन्थन गरिराखेका छन् है, त्यो अप्रजातान्त्रिक चिन्तन र चरित्रबाट अभिप्रेरित तर्कहरू हुन् तिनीहरू। दुर्गाले कुनै म हतियार उठाउँछु, म विद्रोह गर्छु, म ब्यारेक हान्छु सेनाको, पुलिसका चौकी हान्छु भनेको छैन नि।
होइन, उनले त भने नि त चामल जो गर्नु, ग्यास जो गरेर बस्नु, सटर बन्द गरेर बस्नु, भोलि केही भयो भने म जिम्मेवार हुँदैन भनेर त्यसरी पन्छिन पाइन्छ एउटा आयोजक आन्दोलन गर्छु भन्ने आतङ्क पनि फैलाउने जस्तो देखियो भने नि धेरैले।
नै त्यस्तो त्यो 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 त भन्नु पाए शान्तिपूर्ण आन्दोलन होइन, आतङ्क त्यसलाई आतङ्क भन्न मिल्दैन। हिजो राज्यका सुरक्षा अङ्गका ब्यारेक हान्नेहरूसँग वार्ता गरेर चाहिँ उनीहरूलाई देशको नेतृत्व गर्न लगाएको छ नि, यही देश हो नि। यो राष्ट्र बचाउनका निमित्त हामी शान्तिपूर्ण सङ्घर्षमा जाँदैछौँ, त्यसका लागि आम नेपालीहरूले गाह्रो नहोस्, आफूलाई चाहिने खाद्यान्न अथवा के के छ त्यो व्यवस्था गर्नु होला भन्यो भने त्यो कौन छ? त्यो आतङ्क हो र? नगर्ने भएले नगरे भयो नि त, आन्दोलनमा लाग्दैन भन्ने नलागे भयो नि त दुर्गाको आन्दोलनमा कसरी आतङ्क भयो? आतङ्क त यो हो जो जनताको कत्लेआम गरेर शासनमा बसेर पनि जनताको हितमा काम गर्दैन, आतङ्क त तिनीहरूले मचाइरहेछ नि। तिनीहरूको कारणले नै दुर्गा चाहिँ आन्दोलनमा आउँदैछ नि, दुर्गा रमाइलो गर्न आउँदैछ र।
अब दुर्गा राजसंस्था पुनर्स्थापना पनि हुनुपर्छ भन्छन्, राजाको विषयमा पनि एउटा बहस छेडियो, 23-24 गतेका एउटा विकल्पको रूपमा हेरिएको भनियो, रातारात नारायणहिटीमा ल्याएर राखिएको पनि, के अरे यता निर्मल निवासमा ल्याएर राखिएको पनि भनियो होइन। अब यो बिचमा चाहिँ राजपरिवारकै सदस्यहरूको संलग्नतामा पार्टी खोल्ने चर्चा पनि चल्यो। यति बेला राजा आजकै कुराकानी गऱ्यौँ भने आज झापा जाँदै हुनुहुन्छ। अब राजाको झापा बसाइलाई चाहिँ महत्त्वको साथ हेरिन्छ, कुनै योजना बन्छ त्यता, जस्तो हाम्रो प्रचण्डजी सुकुटे गएर चाहिँ कुनै ठुलो एउटा योजना बनाउनु छ भने चाहिँ त्यता जानुहुन्छ भनिन्छ। हाम्रो राजा चाहिँ झापा गएपछि त्यो त्यस्तो किसिमको योजना बन्ने भनेर कतिपयले भन्ने गर्छन् नि। के कनेक्सन छ सर साँच्चीकै यो राज संस्थाको? अब कतिपय काङ्ग्रेसकै नेता गोपालमान श्रेष्ठ, शङ्कर भण्डारीहरूले त सर्वपक्षीय सम्मेलन राजासहितको भनेर एउटा विषय उठाइरहँदाखेरि राज संस्था पुनर्स्थापनाको त्यो सम्भावना अथवा त्यो आवश्यकता महसुस गर्न थालिएको हो अब?
राज संस्थामा नफर्किने भने कोही पनि बाँच्दैन, प्रष्ट छ। अब अलिकति केही मान्छेहरूको सद्बुद्धि आएको छ, अरू बाँकीको आउला। शेरबहादुरले जो कुटाइ खानुभयो, राज संस्था भएको भए त्यो खाइँदैन थियो, त्यो दोष जति राजाको टाउकोमाथि हालेर उम्किन पाइन्थ्यो है। त्यसो भए उनीहरूले राज संस्था हुँदा नेपालका नेताहरूको मात्र होइन, नेपाली जनताको मात्र होइन, सबैको, राजनीतिमा लागेका नलागेका सबैको कल्याण हुन्छ, त्यो उसले नै गर्ने हो सबै कुरा। त्यसो भएको हुनाले राज संस्थाको अपरिहार्यता, उसको आवश्यकता त त्यो बडा घनीभूत ढङ्गले चाहिँ मुखरित हुँदै गएको छ। त्यहाँ नपुगेसम्म त नेपाल र नेपालीहरू बाँच्ने म सम्भावना नै देख्दिनँ। र दुर्गाको आन्दोलनले पनि राज संस्थाको आवश्यकता र औचित्यलाई पुष्टि गरेको छ। र दुर्गा प्रसाई पनि भारत जाउन्, अमेरिका जाउन्, कसैको साथ लिउन् या नलिउन् त्यो उनको कुरा हो, तर देशभित्र राज संस्थाको आड अथवा राज संस्थाको साथ दुर्गा प्रसाईलाई भएन भने उनी पनि सफल हुँदैन है। त्यसो भएको हुनाले हामीले कुनै विदेशीसँग पनि असन्तुलित व्यवहार गर्ने, विदेशीहरूलाई पनि चिडाउने होइन, कसैलाई पनि अप्ठ्यारो पार्ने गरिकन हामीले काम गर्ने कुरा पनि हुन्न। देशभित्र राज्यका चाहिँ सुरक्षा अङ्गहरूलाई कमजोर बनाएर है आफ्नो रोटी सेक्ने, राजनीतिक सत्ता र स्वार्थपूर्ति गर्ने दाउपेच गर्न पनि हुन्न। राज संस्था, नेपाली सेना र राज्यका अरू अन्य सुरक्षा अवयवहरू जो छन्, न्यायिक निकायहरू, यी सबैलाई बलियो बनाउने हो भने है एउटा शान्तिपूर्ण सत्याग्रह र शान्तिपूर्ण एउटा विद्रोह जो दुर्गा प्रसाईले भनिराखेका छन् त्यसमा आम नेपालीहरूले सहभागिता हुनुपर्छ र त्यो शान्तिपूर्ण गर्नका निमित्त, शान्तिपूर्ण ढङ्गले परिवर्तन गराउनका निमित्त राज्यका सुरक्षा अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ अब उनीहरूले पनि चाहिँ निष्क्रिय बस्न पाउँदैन, निष्क्रिय बसेर उनीहरूले पार लाग्दैन। उनीहरूले त्यो आन्दोलनमा भौतिक रूपमा उनीहरूको सहभागिता त हुन्न होइन, त्यो हुनुपर्छ भनेर पनि भन्न मिल्दैन, तर त्यो नेतृत्वदायी भूमिकामा जो बसिराखेका छन् राज्यका सुरक्षा अङ्गका प्रमुखहरू, उनीहरूले दुर्गा प्रसाईसँग समन्वय गर्नु पर्यो। अहिंसात्मक ढङ्गले तपाईँको आन्दोलन हो होइन त, सोध्नु पर्यो। हिंसा भयो भने चाहिँ गाह्रो हुन्छ, हामीले बल प्रयोग गर्छौँ है। हिंसा भएन भने तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नु पर्यो। त्यो चैत 15 मा पनि त्यो भनेको भए हुँदैन थियो। दलका नेताहरूबाट परिचालित सुरक्षा चाहिँ अङ्गहरूले गर्दाखेरि त्यहाँ बर्बाद भयो। त अस्ति पनि त्यही भयो है, भदौ 23 र 24 मा पनि त्यही भयो। त्यसो भएर राज्यका सुरक्षा अङ्गहरूले राष्ट्रको सुरक्षा अङ्गको रूपमा जनता र राष्ट्रको रक्षाको दायित्व निर्वाह गर्ने सुरक्षा अङ्गको रूपमा आफूलाई प्रस्तुत गर्नु पर्यो। यो विधि र व्यवस्थाले शान्तिपूर्ण प्रदर्शन गर्नका निमित्त छुट दिन्छ। त्यो संवैधानिक अधिकार हो, त्यो संविधानले गरेको व्यवस्था हो। त्यो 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 कुनै पनि कसैले पनि गरेको आन्दोलनलाई है त्यहाँ भड्काउने, त्यहाँ घुसपैठ गराउने, त्यहाँ लडाइँ गराउने, त्यहाँ गोली चलाउने, लाठा हान्ने होइन। त्यहाँ चाहिँ त्यसलाई शान्तिपूर्ण गराउनका निमित्त प्रयास गर्ने, जनताका मागलाई शासकमा जो बसेको छ त्यसलाई सुनाउनका निमित्त, सुन्नका निमित्त, परिस्थिति निर्माण गर्नका निमित्त उनीहरूले भूमिका खेल्नुपर्छ। उनीहरूले त्यो निम्न स्तरको चिन्तन र चेतना राखेको शासकको निर्देशनका भरमा दुनियाँ दबाउने काम गर्दाखेरि कहिले पनि चाहिँ नेपालका राज्य सुरक्षा अङ्गहरूले बदनामी कमाउनु परेको छ है। उनीहरू कमजोर बन्दै गएका छन्। तर राजनीति त सकिएन नि त, राजनीति त चलिरह्यो होइन। उनीहरूले मार खानु पर्यो, उनीहरूका ब्यारेक हानिए हिजो होइन, उनीहरूको हतियार लुटिए, राज्यका सुरक्षा अङ्गहरू मारिए, त के कारणले भयो त त्यो? त ती कारणहरू उहाँहरूले खोज्नु पर्यो। जस्तै सेनाले अस्ति एक हिसाबले त्यो व्यवस्था त गइसक्यो हो नि, यो संविधान गइसक्यो हो नि, राष्ट्रपतिले सेनाले लुकाएको हो नि, प्रधानमन्त्रीलाई राष्ट्रपतिले लुकाएको हो नि, नेताहरूलाई लुकाएको हो नि, शेरबहादुर देउवा कुटिएको देख्यौँ नि हामीले। को सुरक्षित थियो यहाँ? के सुरक्षित संविधान के हो त्यो संविधान भने? अनि त्यो संविधान जोगाउनका निमित्त यो तथाकथित यो विदेशीका दलालहरूको लोकतन्त्र जोगाउनका निमित्त सेनाले भूमिका खेल्यो नि, जोगाइदियो नि है। त त्यही भूमिका खेलिदेऊ के फेरि पनि लोकतन्त्र पनि जोगाइदेऊ र दुर्गाको आन्दोलनमा मद्दत गर। जनताको आन्दोलन हो त्यो, दुर्गाको होइन, नेपाली जनताको आन्दोलन हो। अहिलेसम्म त्यो सहकारी पीडित त्यो एउटा त्यो जेलमा छ नि, त्यहाँबाट निकालेर त्यसलाई नेता बनाउनुपर्छ भन्यो बाबुराम भट्टराई जस्तो फटाले है। त त्यत्रो जनताको त्यो रकम ठगिएको छ, जनता आत्महत्या गर्दैछ। अहिलेसम्म जो सरकार बने, जो प्रधानमन्त्री भए, जो मन्त्री भए, ती फटाहरूले चाहिँ त्यो जनतालाई चाहिँ सुखपूर्वक चाहिँ यो देशभित्र बस्न सक्ने, बाँच्न सक्ने परिस्थिति किन बनाएनन्? किन खाए यिनीहरूले जनताको त्यो सम्पत्ति लुटेर? उनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन? त्यो काम गर्नका निमित्त त्यो सेनापतिले पनि त सुन्नुपर्छ होला नि त्यो काम, पुलिसको आइजिपीले पनि सुन्नुपर्छ होला नि त्यो कुरा। उनीहरूले त्यो शासनमा आएको आफूले मान्नु परेको जो शासन गरिरहेछ उनीहरूमाथि, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि, त्यसका दिमागमा पनि त्यो कुरा हालिदिनुपर्छ होला नि। यो समस्या भएको हुनाले जनता उठ्या हो, तपाईँहरूले बुझिदिनु भएन भने त गाह्रो हुन्छ, हामीले त जनतालाई दबाएर मात्रै देश त चल्दैन, हामीले मार्न मिल्दैन भनेर भन्नु पऱ्यो नि त उनीहरूले पनि। त्यति पनि नभन्ने अनि शासक जस्तो आयो अनि त्यो लफङ्गाको आदेशमा चाहिँ मार्ने, अनि यहाँ फलानाले आतङ्क मचाउँछ, अर्काले आतङ्क मचाउँछ भनेर आफैले बैठक बसेर हल्ला गरेर पार लाग्छ। त्यस्ता बुद्धिले पार लाग्छ।
अब आन्दोलन हुन्छ भनिरहनु भएको छ तपाईँ, दलहरू तयार छन्, अब चुनावमा एक किसिमले देश गयो, प्रचार प्रसार भइरहेको छ, निर्वाचन आयोगको तयारी छ भनिन्छ, मतपेटिका अहिले थप छाप्न नपर्ने स्वस्तिक छाप पनि पुरानै बाँकी रहेको अवस्थामा अब निर्वाचनतर्फ गएन र भने देश फागुन 21 गते चुनाव हुँदैन।
चुनाव हुन्न, चुनाव हुनु हुँदैन, हुँदैन चुनाव। पहिलो कुरा त हुँदै हुँदैन। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ चुनाव गर्न हुन्न। त्यो चुनावमा गर्ने खर्च पनि त्यो विदेशीहरूले दिएको ऋणबाट गर्ने हो है। कसले 600-700 गाडी दिँदैछ अरे, कसले, जसले आगो लगाउनु लगायो त्यही त, जसले आगो लगाए, लगाउनु लगाए, जसले त्यो भूमिका खेले उसै उनीहरूले नै दिने हो क्या।
भारत र चीनले
त्यो गरिबहरू भनेको यस्तै हुन्छ, गरिबको देश भनेको यस्तै हुन्छ होइन। त्यसो भएको हुनाले यो चुनाव गर्नु भनेको देशलाई अरू द्वन्द्वमा फसाउनका निमित्त भूमिका खेल्नु हो है। यो चुनाव भनेको एक प्रकारले एउटा युद्धकै एउटा अर्को पार्ट हो जस्तो लाग्छ मलाई। बाबुराम र प्रचण्डहरूले यो व्यवस्था काम लाग्दैन भनेर 10 वर्ष लडे, अनि फेरि आएर चुनाव लडे, उनीहरूलाई भोट हालेर ल्याएको त हो नि, पार लाग्यो? पार लागेन। त्यसो गरी यो
अहिले पनि त यो अन्तरिम सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ जेनजीहरूले नयाँ पार्टी खोल्नुहोस् र जेनजीहरूकै नेतृत्वमा चाहिँ नयाँ सरकार बनाउनुहोस्।
कस्तो बुद्धि होला भने नि तिनीहरूको कपाल फुलेको छ, भुँडी यत्रा यत्रा छन्, के खान्छन् तिनीहरूले? त्यही त लादी बढाएको छ, गिदी छैन के। केटाकेटीहरूलाई राजनीतिमा पार्टी खोलेर आइज भन्छ, लाज छैन यी सिल्लीहरूलाई। यिनीहरूको बारेमा मलाई धेरै टिप्पणी गर्न नलगाउनुहोस् न, लाज लाग्छ क्या मलाई। यस्ता पतित मान्छेहरूबाट शासित हुनु परेको छ म जस्ता मान्छेले है। म चाहिँ विवेक प्रयोग गर्छु क्या, होसमा हुन्छु म, बेहोस छैन म, होसमा छु। यिनीहरू बेहोस छन्, शासनमा बस्नेहरू होसमा छैनन्, हामी चाहिँ होसमा छौँ। त्यसो भएर यिनीहरू जस्तो निम्न स्तरको चिन्तन र चेतना बोकेका मान्छेहरू जबसम्म शासन प्रशासनका महत्त्वपूर्ण निकायमा हुन्छन् तबसम्म युद्ध आन्दोलन क्रान्ति कहिले पनि रोकिँदैन, त्यो निरन्तर चलिरहन्छ।
अब नयाँ दलकै कुरा हामीले सुरुवाती चरणमा गऱ्यौँ न, कुलमान घिसिङले नयाँ दल खोल्ने, त्यसलाई बालेनको समर्थन रहने कुरा आयो होइन। अरू अब यो सुदन गुरुङ, अरू अरू जो जो आइरहेका छन् अहिले जेनजीको नाममा, उनीहरूले पनि नयाँ दल खोल्ने, अर्को मिराज ढुङ्गानाले त खोलिसके क्यारे। अब सँगसँगै अब एकातर्फ चाहिँ नयाँ दल खोल्ने क्रम बढ्दो क्रममा छ, अर्कोतर्फ चाहिँ यो पुराना राजनीतिक दलहरूभित्र पनि एक किसिमको विवाद छ नि सबैजसो राजनीतिक दलमा, यो यसको सङ्केत के हो?
होइन, यिनीहरू त्यही भने नि यो दलीय व्यवस्था काम लाग्दैन भन्ने कुरा साबित भयो। राजा महेन्द्रले 17 सालमा त्यसै गरेको होइन, कु भन्छन् नि यिनीहरूले। अब चोरहरूले, तपाईँको चोरहरूले झगडा गर्दै यिनीहरूलाई चाहिँ लडाउँदै मुलुक सिद्ध्याउने कि दुनियाँमा अशान्ति कायम गर्ने, युद्ध लडाइँ गर्ने कि युद्ध क्रान्ति तथाकथित चाहिँ ठगहरूका लडाइँहरूलाई रोकेर मुलुकलाई उत्थानको बाटोमा लैजाने, जनतालाई शान्तिपूर्ण जीवन बाँच्नका निम्ति परिस्थिति बनाउने, त्यो जिम्मेवार राज्यको कर्तव्यभित्र पर्ने कुरा हो कि यो मैले भनिराखेको कुरा चाहिँ है। शासनमा प्रशासनमा बस्नेहरूको दिमागले काम गर्छ भने यो विधि र व्यवस्था रहेसम्म देशमा शान्ति हुँदैन भन्ने कुरा साबित भइसक्यो त। त्यहाँ नयाँ ल्याउनुहोस् पुराना ल्याउनुहोस्, केही पनि पार लाग्दैन। त्यत्रो जनताको कत्लेआम भयो, युवाहरू मारिएका छन्, त्यहाँ 1000-1500 घाइतेहरू अहिले पनि अस्पतालमा छन्। बैशाखी टेकेर सुशीला कार्कीले चाहिँ घाइतेहरूलाई बोलाएर जसले चाहिँ यो स्थिति निर्माण गरे ती फटाहा नेताहरूलाई बोलाएर वार्ता गरायो बालुवाटारमा, अनि तिनीहरूको दिमाग ठिक छन् भनेर मैले कसरी पत्याउने भन्नुहोस् त। त्यसो भए यहाँ केही पनि हुँदैन। यो चुनाव भन्ने कुरा चाहिँ यो अरू चाहिँ मुलुकलाई द्वन्द्वमा, आर्थिक एउटा अराजकता र अव्यवस्थामा फसाउने माध्यम मात्र हो, चुनावले समाधान हुन्न। पहिला त बसेर छलफल गरौँ है, छलफल गरौँ न, के कारणले यो समस्या आयो, यसको समाधान के हो, बसौँ न पहिला। त्यो हैसियत राख्छन् यिनीहरूले, बसौँ न त्यसरी। ल हामी आम मान्छेहरूलाई पनि बाहिरबाट राख, यी पार्टीका ठुला ठालु त्यो केपी ओली, प्रचण्ड, त्यो देउवा, त्यो सेनापति, त्यो आइजिपी, यो सुशीला कार्की हामीसँगै बसौँ न, यिनका अनुहार हेरेर भन्छौँ हामी तिमीहरू नलागेको भनेर, तिमीहरू बेइमान हो, तिमीहरू भ्रष्ट हो, तिमीहरू जनताको हत्यारा हो, तिमीहरू खुन खराब गर्ने हो गरेर शासन सत्तामा आउने बेइमान हो तिमीहरू, आफ्नो राष्ट्रप्रतिको कर्तव्य निर्वाह गर्ने गद्दार हो तिमीहरू। हामी भनिदिन्छौँ त्यो कुरा। गद्दारी भयो नि, राष्ट्रप्रति गद्दारी भयो, जनताप्रति गद्दारी भयो। कुनै निकायमाथि जनताले अहिले विश्वास गरेको छ? अदालतको के हालत भयो, सुरक्षा अङ्गको के हालत भयो, यी शासकहरूको भागाभाग भयो। 24 घन्टा पनि चाहिँ मुलुकलाई थामिराख्न नसक्ने चाहिँ शासक प्रशासकहरूले विदेशीहरूको हमला भयो भने के हुन्छ यहाँ? यो स्थिति कसले निर्माण गरे? राजालाई गाली गर्छन् यी चुत्थाहरू, चुतियाहरू, सरी माफ गर्नु होला, चुतिया नै हुन् यिनीहरू, जसको विवेकले काम गर्दैन, जसले आफ्नो राष्ट्र र दुनियाँलाई के अरे 20औं 30औं वर्षदेखि एउटा धर्म सङ्कटको जीवन बाँच्नका निमित्त अभिशप्त बनाउँछ, बाध्य बनाउँछ, शोषण गर्छ, दमन गर्छ, हत्या गर्छ, त्यस्ता पातकीहरूलाई शासनमा राखेर चाहिँ राज्यका सुरक्षा अङ्गहरूको चाहिँ स्थिति बलियो हुन्छ, उनीहरूको जनताका बिचमा उनीहरूको चाहिँ मान इज्जत बढ्छ, मान्छ उनीहरूले जनताले। भोलि स्थिति बिग्रियो भने के हुन्छ? भयावह हुन्छ। मधेस बिग्रिन्छ, उता लिम्बुवानतिर बिग्रिन्छ, उता पश्चिमतिर बिग्रिन्छ, थारुवान भन्छन् त्यहाँ बिग्रिन्छ, अनि कहाँ कहाँ सम्हाल्छस्? तिम्रा बुद्धिले कहाँ चाहिँ सम्हाल्छौ? त्यसो भएर पहिला अन्याय गर्न दिनु हुँदैन है। अन्याय गर्न शासक अन्याय गर्ने, अन्याय गर्ने शासक छ, भ्रष्टाचार गर्ने शासक छ, पक्षपात गर्ने शासक छ। त्यसले दलीय व्यवस्थाको नाममा दल बलियो बनाउने, देश कमजोर बनाउने रणनीति त्यस्ता खालका गतिविधि गर्छ भने त भन्नु पऱ्यो नि त। त्यो न्यायाधीशले भन्नु पऱ्यो, त्यो सेनापतिले भन्नु पऱ्यो, त्यो पुलिसको आइजिपीले भन्नु पऱ्यो, कसले गर्यो त्यो काम? त्यही नगरे हुनाले यो स्थिति आएको हो। त्यसो भए योभन्दा अगाडि जाने हो भने विवेक प्रयोग गरौँ सबैले, अन्यथा चाहिँ दुर्भाग्य हुन्छ।
राष्ट्रको अस्तित्व बचाउने हो भने चाहिँ
विवेक प्रयोग गर्नु पऱ्यो।
अब राजाको हामीले अघि कुराकानी गऱ्यौँ नि, कुनै त्यस्तो हुन त पछिल्लो समय निर्मल निवासमै जेनजीहरूलाई डाकेर छलफल गरेको विषय पनि बाहिरियो होइन। अब राजा हुन अस्वीकार गरेको कुरा माधव नेपालको भनाइबाट आयो, जेनजीहरूको भनाइबाट आइरहँदाखेरि चाहिँ कि पछाडि हट्न खोजेका हुन् ज्ञानी?
राजा कहिले पनि पछाडि हट्दैन, राजा जहिले पनि अगाडि छन् नि। देख्नु भएन यिनीहरूले राजा मन्दिर जाँदा पनि यिनीहरूले पिसा फेर्छन्।
भनेपछि झापामा केही पाक्दैछ खिचडी,
राजाले केही पनि पकाउनु पर्दैन भने नेपालीहरू जो अरू थप बर्बादीमा जान्छन् त्यसपछि राजालाई नल्याई हुँदै हुँदैन। महाराज हजुर आएर बसिदिनु पऱ्यो, यिनीहरूले नै भन्छन्, तपाईँ हामीले भन्नु तयार नभए मारिन्छन् यिनीहरू, देशभित्रै मारिन्छन् यिनीहरू।
दलहरू तयार हुन्छ नि त,
त राजा यिनीहरूको लागि, तपाईँ हाम्रो लागि चाहिँदैन कि राजा, यिनीहरू बाँच्नका निमित्त पनि राजा चाहिन्छ, राज संस्था चाहिन्छ है।
अन्तर्राष्ट्रिय भूराजनीतिले त्यो खेल खेलाउँछ।
त्यो बाध्यता हो, किनकि यस्ता लफङ्गाहरूले सक्छ, यस्ता मान्छेहरूले सक्छ, त्यसो सक्दैन।
हामी नै हौँ, हामी नै आउँछौँ, फेरि जनताले हामीलाई रुचाउँछन् भनिरहेका छन् पुराना राजनीतिक दलका शीर्ष नेताहरू। पद छोडेका छैनन्।
त्यो भन्छ नि,
शेरबहादुर देउवा, प्रचण्ड, ओलीकै कुरा गरौँ न।
त्यो हाम्रोतिर त्यो पश्चिममा त्यो एउटा उखान छ कि आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ अरे कि, त्यस्तै हो यिनीहरू। यिनीहरूको बारेमा बहस गर्नु राम्रो हुँदैन। मुलुकलाई अग्रगमनतिर लैजानुपर्छ, मुलुकलाई शान्ति र प्रगतिको बाटोमा लैजानुपर्छ, मुलुकलाई बाह्य हस्तक्षेप र यो एनजिओ र आइएनजिओहरूको ले चलाउने सत्ताबाट मुक्त गराएर नेपालीहरूका विवेक र बुद्धिले राष्ट्र हाँक्ने, दुनियाँलाई चाहिँ राजनीतिक रूपमा एक्टिभ गराउने, सशक्त बनाउने कामतिर लाग्नुपर्छ। यस्ता पतनशील तत्त्वहरूका बारेमा समय खर्च गर्नु हुँदैन, त्यसले हामीलाई पनि समस्या हुन्छ।
आन्दोलनले नै अब एउटा नयाँ निकास दिन्छ होइन त मुलुकलाई।
एकदम आन्दोलनभन्दा अर्को विकल्पै छैन।
हस्,
दुर्गाले गरेको आन्दोलनमा आम नेपालीहरूले साथ दिनुपर्छ।
धेरै धेरै धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो।
मौका दिनुभयो, धेरै धेरै धन्यवाद।